फाल्गुनन्द गुरुको पनि भूमि हो र पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि भूमि हो र भर्खरै मात्रै दिवंगत हुनुभएको सुभाष नेम्बाङको पनि भूमि हो। शहीद कटक साम्पाङ लगायत धेरै शहीदहरूको यो भूमि हो। कति सुन्दर रहेछ यहाँको मान्छे, उस्तै राम्रो, मन त्यत्तिकै राम्रो। जहाँ भेटे पनि फोटो खिचौँ भनिहाल्नु हुने, जहाँ भेटे पनि चिया खाएर जाउँ न हजुर भनेर भनिहाल्ने। यति सहृदयबाट प्रेम प्राप्त गरियो, त्यो चाहिँ झन्डै झन्डै गुमाइने थिएछ भन्ने मलाई आफूलाई महसुस पनि भयो। सबैभन्दा अग्लो डाँडा सन्दकपुर छ यहाँ। अब यहाँबाट घाम झुल्केको मात्रै देखिँदैन, उदाएको मात्रै देखिँदैन, मलाई त लाग्छ हाम्रो आँखामा घाम उदाउँछ, अर्थात् हत्केलामाथि। यही चिजलाई हामीले कसरी ब्रान्डिङ गर्ने होला? सूर्य उदाउने भनेर मात्रै होइन, आँखामा सूर्य उदाउने, अर्थात् हत्केलामा सूर्य उदाउने ठाउँ सन्दकपुर। अब यति मात्रै होइन, यो डाँडाबाट कार्तिकदेखि वैशाख महिनासम्म देखिने हिम श्रृङ्खलाहरू, सूर्य उदाएको दृश्यलाई हामीले किन रिब्रान्डिङ नगर्ने? पर्यटनको क्षेत्रमा किन रिब्रान्डिङ नगर्ने? जहिले पनि पुरानै कुरा मात्रै हामीले किन गर्ने? र यति मात्रै होइन, यो डाँडाबाट त तीनवटा देश पनि एकसाथ देखिँदो रहेछ र यो पनि प्रचार गर्नु पर्छ। र योसँग जोडिएका हाम्रा मिथहरूको कथा हाम्रो गाडीहरूमा बज्नु पर्यो, हाम्रो पर्यटकीय स्थलहरूमा बज्ने गरी हामी किन नलाग्ने? बङ्गाल, भुटान र आफै नेपालमा उभिएर तीनवटा देशको तपाईँको चाहिँ दृश्य अवलोकन गर्न सक्ने यो सन्दकपुरलाई हामीले नयाँ ढङ्गले रिब्रान्डिङ गर्न सक्नु पर्दछ। त्यति मात्रै होइन, आउँदा आउँदै बाटोमा साथीहरूले योग पनि गराउनु भयो। विशाल राम्रो मौसम थियो आज, उता चाहिँ यता चाहिँ अलिअलि पानीले स्वागत गर्नु खोज्दैछ, सायद खुसी भएर होला प्रकृति पनि। त्यहाँ हामी एकछिन योग पनि गऱ्यौँ, योग शिविरमा पनि पस्यौँ। मलाई त लाग्यो हरिद्वारमा गएर गरिने लाखौँ लाखले गर्ने योग शिविरभन्दा त हामीले यो इलामलाई योग शिविरको एउटा हब बनायौँ भने तीनटा देशको दृश्य देखिने ठाउँबाट, चारवटा देशको हिमाल देखिने ठाउँबाट, आँखा र हत्केलामा सूर्य उदाउने ठाउँबाट योग गर्न कसलाई मन हुँदैन होला? हामीले यसरी यसलाई रिब्रान्डिङ गर्न सक्यौँ भने पर्यटनमा हामीले अर्को एउटा फड्को मार्न सक्छौँ। जस्तो यहाँबाट देखिने सगरमाथा, कञ्चनजङ्घा, कुम्भकर्ण र मकालु जस्ता हिमशिखरहरू हामी एकसाथ देख्न सकिन्छौँ। यी सबै कुरालाई हामीले एकसाथ विश्वमा प्रचार गरिदिउँ र यो मिडिया सम्मेलनबाट यहाँहरू सबैले यही चिजलाई राम्रो अनुसन्धान गरेर, खोज गरेर प्रचार गरिदिनुहोस् भन्ने अनुरोध पनि म यहाँहरूसँग गर्न चाहन्छु। श्रीअन्तु डाँडा सन्दकपुर आफैमा छँदैछ, सिद्ध थुम्का यहाँ इलामलाई चिलाउने प्रसिद्ध ऐतिहासिक सांस्कृतिक दृष्टिले, धार्मिक दृष्टिले अत्यन्तै स्थापित ठाउँहरू, स्थानहरू हुन्, हामीले भन्नै पर्दैन। अब माईपोखरीको के कुरा गरौँ, जति वर्णन गरे पनि यति समयले त पुग्दै पुग्दैन भनेर अघि हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। माईपोखरी प्राकृतिक, धार्मिक, सांस्कृतिक र जैविक दृष्टिले यति यो महत्त्वपूर्ण छ। हामीले हाम्रो हिरालाई विश्वमा चिनाउन र बेच्न सकिराखेका छैनौँ। अब त्यति मात्रै होइन, यहाँ त यसलाई पनि रिब्रान्डिङ गर्न सकिन्छ। यो किराँतहरूको मुन्धुमी दृष्टिकोणले पनि उत्तिकै आस्था र विश्वास राख्छन् माईपोखरीमा, हिन्दू र बुद्धले पनि, बुद्धिस्टहरूले पनि। यो त आस्थाको त्रिवेणी रहेछ। विश्वमा यस्तो खालको आस्थाको त्रिवेणीहरू कमै हुन्छ होला, मलाई लाग्छ हुँदैनन् पनि होला। अर्थात् एक धर्म र अर्को धर्म काटमार गर्ने चाहिँ बरु थुप्रै सुनिन्छ, तर एकै स्थलमा ती तीनवटा धार्मिक आस्थाको केन्द्र हुनु भनेको चाहिँ त हामीमा अर्को फेरि त्यसलाई रिब्रान्डिङ गर्न सक्ने अर्को एउटा हिरा हो। अब यसले फेरि सामाजिक सद्भाव अन्तर्घुलन मात्रै गराउँदैन, यसले त राष्ट्रिय एकताको भाव पैदा गर्छ।
त्यस कारणले माई पोखरीलाई हामीले त्यो रूपले पनि ब्रान्डिङ गर्नुपर्छ भन्ने लाग्छ। र आउने बजेटमा रोङदेखि यता इलम के अरे फिक्कल कन्याम हुँदै अनि श्रीहन्तु अर्थात् सूर्योदयको केही भाग र यो सन्दकपुरलाई जोडेर एउटा सर्किट स्वरूपमा बजेटको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्छु। अब यति 300 भन्दा बढी प्रजातिका चराहरू, लोक उन्मुख जनावरहरू, आकाशमा उड्ने पंक्षी र थलमा बाँच्ने जनावरहरूको यो साझा वासस्थान रहेछ। यति मात्रै कहाँ हो र? यो त बङ्गालबाट उडेर आएको चरीहरू श्रीलङ्का हुँदै यही बाटो भएर हिमाल जान्छन् अरे, हिमालबाट फेरि माई पोखरी हुँदै फेरि श्रीलङ्का भएर बङ्गालको खाडी जान्छन् अरे भनेर चराविदहरूले पनि भन्ने गर्छन्। बङ्गालको खाडी उता साइबेरियासम्म भन्ने। अब अर्को कुरा, यति राम्रो कार्यक्रम यहाँ आयोजना गर्नुभएछ, गाउँपालिकालाई धेरै धेरै धन्यवाद। अध्यक्ष, उपाध्यक्ष र गाउँ पालिका परिवारलाई नै म एकदमै बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो देशको समाजको पत्रकारिता भनेको तर यो अहिले कमजोर छ, एकदम पत्रकारी क्षेत्र पनि अहिले कमजोर छ। किन कमजोर छ? जनताको आवाज पनि कमजोर छ, जनताको व्यवस्था पनि कमजोर छ, जनताले लिएको परिवर्तन पनि अहिले कमजोर छ। त्यसकारणले चौथो अङ्ग पनि अहिले कमजोर हुँदै गएको देखिन्छ। तर देशको समाजको हिमायती भएको हुनाले सशक्त रूपले हाम्रो उपस्थिति हुनैपर्छ। हामीले अघि प्रेस सेन्टरको अध्यक्षले भने जस्तै सकारात्मक आलोचनालाई हामी नेतृत्वहरूले, पदमा बसेको मान्छेहरूले स्वागत गर्नुपर्छ। तर त्यो दुधको दुध पानीको पानी, घटनामाथि आधारित तथ्यसङ्गत आफ्नो सिद्धान्त अनुसार हामीले त्यसलाई अगाडि ल्याउन सक्नुपर्छ। पत्रकारहरूको भूमिका समाजलाई सचेत गराउने मात्रै होइन, सकारात्मक ढङ्गले आलोचना गर्ने पनि हो, कमजोरीहरू कोट्याउने पनि हो र बाटो देखाउने पनि हो, कोट्याउने मात्रै होइन। आजको पत्रकारले चाहिँ बाटो पनि देखाउनुपर्छ भन्ने म आफूलाई लाग्छ। विश्वमा सफल र नमुना समाजवादहरू कहाँ कहाँ थिए, पत्रकार साथीहरूले खोजी गरिदिनु पर्यो। नेपालको मौलिक समाजवाद कस्तो हुन्छ, हाम्रो समुदायभित्र रहेको संस्कृतिहरूमाथि हामीले नयाँ ढङ्गले समाजवादको विकास के गर्न सकिन्छ र त्यो नेपालीपनको समाजवाद हुन्छ। के गाडी चढेर समाजवाद आउँछ? के हवाईजहाज चढेर समाजवाद आउँछ? विश्वमा डेट एक्सपायर भएको समाजवाद नेपालमा लागू हुन्छ? हुँदैन। नेपालको समाजवाद त आजको समाजवाद हुन्छ र नेपाली मौलिकता सहितको समाजवाद हुन्छ। यो बाटो खुट्याइदिनुको निम्ति पनि पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। धेरै कुरा महत्त्वपूर्ण कुराहरू पनि गर्नुभएको छ, तर उहाँ के कुरामा चाहिँ म स्पष्ट भयो भने उहाँ सफा हुनुहुन्छ, उहाँ चोखो हुनुहुन्छ, उहाँ भ्रष्टाचार मुक्त हुनुहुन्छ। त्यही भएर उहाँले यति बोल्ने साहस गर्नुभएको छ। अर्कालाई थर्काए भन्छ, मान्छेभित्र आफै थर्किराखेको हुन्छ, किनभने उसले गल्ती गरेको हुन्छ। गल्ती नगर्ने मान्छेले मात्रै साहसका साथ बोल्न सक्छ। जो देशप्रति जिम्मेदार छ, आफ्नो जीवनप्रति स्पष्ट छ, उसले मात्रै यस्तो कुरा राख्न सक्छ। तपाईँलाई पनि बधाई नै छ। यस्तो समाजवादमा हामी जाने हो। हामीले आम सञ्चार क्षेत्रले यो पनि म कुरा गर्छु, म पनि आलोचना गर्छु, आम सञ्चार क्षेत्रले आफूलाई रिभ्यू गर्नु पनि आज जरुरी छ। समीक्षा, आत्मसमीक्षा, पुनरात्मसमीक्षा गर्नु पनि जरुरी छ। आज हामी सिङ्गो राजनीतिक पार्टीमा संस्कृति समाप्त भइसकेको अघि यहाँ भन्नुभयो, त्यो हो नेपाली समाजको संस्कृति। संस्कृतिको विचार प्रधान हो। यो अन्डा पहिला हो कि कुखुरा पहिला हो भन्ने जस्तै रहेछ। पहिला पहिला मलाई विचार प्रधान जस्तो लाग्थ्यो, तर संस्कृति मन्त्री भएपछि यी दुई समान हुन् जस्तो लाग्न थाल्यो। संस्कृति भनेको त नाच्ने गाउने मात्रै होइन रहेछ, संस्कृति भनेको त सोच्ने चिन्तन धारा रहेछ। त्यही ती चिन्तन धारा भोलि आइडियोलोजीमा विकास हुँदो रहेछ, विचारधारामा। भनेपछि कस्तो संस्कृतिमा हामी हुर्किएका छौँ र के सोच्छौँ त्यही भोलि विचार हुने भएको हुनाले संस्कृति आफैमा विचारको माउ रहेछ। त्यसकारणले संस्कृतिको स पनि उच्चारण भएको सुनिएन हिजो। अब संस्कृतिमा हामी धेरै रूपान्तरण हुन्छ। हाम्रो संस्कृतिमा हामी रूपान्तरण हुन सकिएन भने हामीले त्यस्ता राम्रा खारिएका विचारहरू निर्माण गर्न सक्दैनौँ। त्यो स्वदेशी विचार हुने छैन। विदेशी फोटोकपी त थुप्रै हुनेछ, तर स्वदेशी चाहिँ हुने छैन। अब सन्दकपुर त पर्यटन क्षेत्रको एउटा यो पहाडको रानी जस्तै पनि हो, तर समग्र नेपाल पर्यटन क्षेत्रको, समग्र नेपाल नै पर्यटन क्षेत्र हो। मानिसहरू मलाई आएर मन्त्रालयमा भन्छन् पर्यटन क्षेत्र गन्तव्य कुन कुन हुन्, ती गन्तव्यहरू के के हुँदैछन्। तर म भन्छु नेपाल संसारको पर्यटनको गन्तव्य हुनुपर्छ। जहाँ पाइला राखो त्यही हो गन्तव्य, त्यही हो पर्यटन नेपालमा। किनभने प्रत्येक चोकमा हाम्रो मन्दिर छ, मठ मन्दिर छ, आस्था छ। प्रत्येक चोकदेखि अर्को चोकमा जाँदाखेरि त्यहाँ फरक वेशभूषा छ, फरक भाषा छ, फरक शैली छ, फरक संस्कृति छ, फरक खानपान छ। यी चिजहरूलाई हामीले किन उत्खनन गर्ने? यी सबै पर्यटन हो। हाम्रो देशको प्रत्येक मन्दिरको टुँडालमा विश्वविद्यालय छ। त्यसकारणले नेपाल चाहिँ पर्यटनको गन्तव्य संसारको हो। जहाँ पाइला राखौँ त्यही नै पर्यटन हो। म भन्छु यहाँको जात्राहरू, यहाँको रैथाने खानाहरू, यहाँका थुप्रै संस्कृतिहरूको प्रवर्धन हामीले गरेकै छैनौँ। कतिपय देशमा त्यहाँको संस्कृतिको प्रवर्धन गरेर त्यो संस्कृतिको जात्रालाई हेर्नु जाँदाखेरि, अपेरा हेर्नु जाँदाखेरि 6 महिना अगाडि टिकट काट्नुपर्छ, वर्ष दिन अगाडि टिकट बुकिङ गर्नुपर्छ अनलाइनबाट अहिले। तर हामीसँग यति धेरै संस्कृति छ, यो संस्कृतिको हामीले राम्रोसँगले चिन्न खुट्टाउन र यसलाई स्थापित गर्न सकिराखेका छैनौँ। आज पर्यटन पर्यटन पर्यटन, तर आज हामीले नेपालीपनको पर्यटनतिर होइन, हामीले विदेशी फोटोकपीतिर बढी लालायित छौँ। त्यसले गर्दा हामीले सिक्किमको जस्तै सन्दकपुरलाई बनाएर किन सिक्किमको मान्छे यहाँ आउनु पर्यो? सिक्किम जाइहाल्छ नि। नेपालको त नेपालीपनकै हुनु पर्यो, नेपाली विशेषताकै हुनु पर्यो, नेपाली संस्कृति र नेपाली माया, नेपाली स्वागत सत्कार सम्मानकै हुनु पर्यो। र अर्को कुरा, राज्यले प्राथमिकताको सूचीमा त राख्नै पर्छ। यो थुप्रै कुरा छ, त्यो केन्द्रीय स्तरमा हाम्रो छुट्टै बहस हुन्छ। तर तपाईँहरूलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु, मेरो गाउँमा गाडी पुग्यो, मेरो गाउँमा गाडी पुग्यो। पहिला हुनु त तपाईँहरूको गाउँमा त गाडी आएको 7 सालमा आइसकेको थियो अरे, मेरो गाउँमा त 67 सालमा पुगेको। मेरै जिल्लामा मेरै गाउँमा त 68, 69, 70तिर मात्रै पुग्यो। अनि त्यहाँ गाडी पुगेपछि बस जान्थ्यो दुईवटा, डाँडामा गाउँ, जाडो हुने ठाउँ। अनि बसको मान्छे राति उत्रिएर, ए हजुर जाडो भयो, खानापिना पनि पाउँछ कि बास पनि पाउँछ कि भन्दा मेरो गाउँको राईहरू, हाम्रो दाजुभाइहरू, हामी के भन्थ्यौँ भने हामी त सुतिसकेको, यहाँ त जाडो हुन्छ को, तपाईँहरू पल्लो घरतिर जानु भनेर पाहुनालाई भनिन्थ्यो। जतिसुकै प्रचार विदेशमा गएर गरे पनि यहाँ दिने सम्मान, यहाँ दिने सत्कारले सबभन्दा ठुलो छाप हुन्छ विदेशीलाई। एकजनाले 10जना मान्छेहरू पठाउँछ। यति मान्छेलाई तपाईँहरूले छाप दिएर पठाउनु भयो भने यी मान्छेले दसौँ हजार मान्छे पठाउन सक्छ, किनभने त्यो स्तरको मान्छेहरू तपाईँहरूले आज भेला गर्नुभएको छ। त्यसकारणले सबभन्दा ठुलो त सत्कार सम्मान। छोरा मान्छेहरू सबै पुरुषहरू दौरा सुरुवाल लगाएर आउनुहोस्, बस्नुहोस्, खानुहोस्, राडी पनि छ, घिउ पनि छ, ससुराली जस्तै छ, खानै मन लागेको छैन पसुङ पसुङ बनाइदिन्छ। माथि घान्द्रुकतिर जानुहोस् त, एक रात बस्नु गएको मान्छे 5 रात बस्छ, 5000 उठ्यो भने 10,000 दिएर आउँछ जस्तो लाग्छ उनीहरूको बोली वचनले। भनेपछि हामीले बोली पनि बेच्ने हो क्या, हामीले हाम्रो स्वागत सम्मान पनि बेच्ने हो क्या, हाम्रो संस्कृति पनि बेच्ने हो क्या। डल्लरमा, भारूमा, यतातिर हामीले जोड गर्नुपर्छ। यो सरकारले प्रजातन्त्र पछिको सरकारहरू मध्ये यो धेरै होसियारीपूर्वक यसले पाइला चालेको र केही परिणाममुखी काम पनि गरिराखेको छ। तर यति मात्रै परिणामले आज जनताको चित्त बुझ्ने छैन, किनभने आज संसारसँग तुलना गरेर हेर्ने समय छ। हामी कोसिस गर्दैछौँ अझै, तर पनि अँध्यारो चुक पोखिए जस्तो मौसममा क्षितिजमा सानो दियो बलेको छ, त्यसलाई हामी जजल्यमान सूर्य बनाउन चाहन्छौँ। तपाईँहरूको साथ सहयोग र त्यही अनुसारको तपाईँहरूको सिर्जनाको पनि खाँचो छ। आज जे प्रधानमन्त्रीले गरिराख्नु भएको छ, यतिखेर प्रधानमन्त्रीलाई छल्नु, ढाँट्नु, धोका दिनु भनेको देशलाई धोका दिनु हुनेछ। त्यसकारणले यतिखेर पुनरुत्थानवादीहरू पनि उठिराख्नु खोजेको छ। किन भन्दा हामीले हाम्रो व्यवस्थालाई जनतालाई चित्त बुझ्ने गरी सञ्चालन गर्न सकिराखेका छैनौँ। अघि यहाँ कर्मचारीहरूको कुरा छ, सङ्घीय ऐन अब जाँदैछ, संसदमा, त्यसपछि यो समग्र रूपमा हल हुन्छ। शिक्षा ऐन गइसक्यो भन्दा पनि हुन्छ। थुप्रै ऐनहरू, पर्यटनको पनि ऐन, संस्कृतिको पनि ऐन हो। संस्कृतिको त ऐनै रहेनछ यो देशमा। यो अचम्मको कुरा, मैले संस्कृति नीति निर्माणको निम्ति एउटा समिति गठन गरेको छु। पर्यटन ऐनको निम्ति मस्यौदा समिति नै तयार पारेको छु। र पर्यटनको क्षेत्रमा त विश्वविद्यालय, पर्यटन विश्वविद्यालय बनाउनुको निम्ति मस्यौदा समिति नै तयार भएर मस्यौदा तयार हुन थालेको छ। त्यो पर्यटनको सेक्टरमा हामीले विश्वविद्यालय खोल्यौँ भने स्किलफुल मान्छेहरू विदेश जानेछन्। आज 60,000 कमाउने मान्छे 3 लाख कमाएर फर्किनेछन्। त्यसो भएको हुनाले हामी धेरै नै सम्भावना भएको देशमा जन्मेका छौँ, धेरै नै सम्भावना भएको देशमा जन्मेका छौँ। तर हामीले जान्नुपर्छ। हामीले जानिएन भने चाहिँ घोप्टिन सक्छ। फेरि हामीमाथि सबैको आँखा छ, किनभने हामी सुन्दरी छौँ, हाम्रो प्रकृतिहरू भर्जिन छ, हाम्रो संस्कृति यति धेरै जात जाति भएको देशमा पनि यति धेरै हाम्रो एकता, साम्प्रदायिकता यो देशको जनताले मन पराउँदैन, अस्वीकार गर्छ। मान्छेहरूले कोसिस गर्छ। हिजो प्रजातन्त्र पछाडि गोरेबहादुर खपाङ्गीले पनि जस्तो मान्छेहरूले पनि एक जाति र अर्को जातिको बिचमा अहिले नै काटाकाट गराउला जस्तो भाषणहरू ओकाल्थे, तर उनी दरबारमा पतन भए। दरबारमा पतन भएपछि के कुरा पुष्टि भयो भने दरबारद्वारा नै सञ्चालित रहेछ धार्मिक असहिष्णुता फैलाउने, जातीय असहिष्णुता फैलाउने भन्ने कुरा पुष्टि भइसकेको छ। हिजो अस्ति धरानतिर इटरीतिर पनि थुप्रै हुनु खोज्यो, तर जनताले अस्वीकार गर्यो त्यसलाई। हामीलाई साम्प्रदायिकता स्वीकार्य छैन। त्यस कारणले हामीले योतिर पनि त्यतिकै ध्यान दियौँ र यस्तो देशमा छौँ हामी। दुवै देशलाई हामीले मामा बनाउन सक्नु पर्यो। एउटा देशलाई मामा बनाउँदा अर्को देशलाई लात हान्ने, अर्को देशलाई मामा बनाउँदा अर्को देशलाई लात हानियो भने चाहिँ हामी पनि घोप्टिन्छौँ। त्यस कारणले यो विश्वको शक्ति सन्तुलनमा माहिर ढङ्गले हामीले कूटनीतिको प्रगति गर्न सक्यौँ भने साँच्चै नै यो देश विकास हुनुको निम्ति धेरै टाढो जानु पर्दैन। तर यो एकल प्रयासले हुँदैन, सामूहिक प्रयासले मात्रै हुन्छ। जनता नै इतिहासको निर्माता हो भनेरै अहिले हाम्रो अभियान गाउँ गाउँमा चल्दैछ। खास भनौँ भने जमिन हाम्रो जनता हो, हाम्रो विचारहरू, हाम्रो व्यवहारहरू हाम्रो जरा हुन्। जरा र जमिनको एक ढङ्गले सम्बन्ध बिछोड जस्तो राजनीतिक पार्टीको भएको छ। भोट माग्नु आउँदाखेरि हामी घर घरमा आउँछौँ, हामीले हाम्रो सारा बलबुत्ता लगाएर भोट माग्छौँ, तर त्यसपछि हामी फेरि बिर्सिन्छौँ। हामी जरा र जमिनतिर होइन, फुलको सुन्दरता, सौन्दर्यता र त्यसको सुगन्धतिर मात्रै हामी लाग्यौँ, पद, पैसा र पावरको पछाडि। यसमा हामी राजनीतिज्ञले पनि निर्ममतापूर्वक समीक्षा गर्नु नै छ। इतिहासको निर्माता जनता हो, विश्वविद्यालय जनता नै हुन्, जनताले नै हामीलाई पढाउँछन्, सिकाउँछन्। हाम्रा महागुरुहरूले पनि यही भनेका छन्। त्यस कारणले अहिले हामी जनतातिर फर्केका छौँ। यति मात्रै अभियानले हुँदैन, सबै राजनीतिक पार्टीको अगाडि तरवार झुन्डेको छ, जो आफूलाई पुरानो भन्छ तर नयाँ भन्ने राजनीतिक पार्टीहरू जहाँ अहिले बाहिर हल्ला खल्ला गरिराखेको छ, त्यो चाहिँ अब पुरानै बदलमा, पुरानै रक्सी नयाँ बदलमा जस्तो मात्रै छ। त्यसमा पनि त्यत्तिकै हामी सचेततापूर्वक हामीले विषयवस्तुलाई हेरौँ र बुझौँ र यो देश विकास हुनु पनि धेरै टाढो जानु पर्दैन। ज्ञापन पत्र बुझाउनु भएको छ, 3वटा जस्तो माग रहेछ। अहिलेको बजेट सकिएको छ, फेरि आउने यो टेन्डर पछाडि उब्रेर बजेट आएछ भने सन्दकपुरलाई पहिलो प्राथमिकतामा राखेर बजेटमा विनियोजन गर्नेछु। धेरै धेरै यहाँको सम्मान स्वागत पाइयो। हस्, धन्यवाद, नमस्कार।